हेलो एभ्रिवान, फेरि पनि सबैजनालाई चाहिँ स्वागत छ। आज चाहिँ मैले newly release Chinese BL series Revenge Love भन्ने सिरिज चाहिँ एक्सप्लेनेसन गर्न जाँदैछु। अनि आजको भिडियोमा चाहिँ मैले एपिसोड 1 एक्सप्लेन गर्छु। सो भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ स्टार्ट गरौँ। ओपनिङ सिनमा हामीलाई यति धेरै स्नेकै स्नेकको रुम देखाइन्छ, जताततै स्नेक मात्र हुन्छ त्यो रुममा। अनि एउटा पर्सन भने स्नेकमै लिप्टेको हुन्छ कि उसको हातमा जताततै स्नेक हुन्छ अनि उसले सिगरेट खाइरहेको हुन्छ। उसको नाम चाहिँ योङ मास्टर ची हुन्छ ल। अनि उसलाई कल आउँछ कि नयाँ स्नेक आएको छ भनेर, अनि तिमी आउन सक्छौ कम्पिटिसनको लागि भन्दै उसलाई चाहिँ च्यालेन्ज गरिसकेपछि उसले नि हुन्छ भनेर भन्छ। अनि आफ्नो एउटा स्नेकलाई चाहिँ खाना दिँदै भन्छ, अब तिम्रो बाहिर निस्किने टाइम आयो भन्दै आफ्नो स्नेकलाई भन्छ। अनि यता हामीलाई अर्को सिनमा भने दुईवटा मम्मी छोराले भने खाना पकाउँदै गरेको देखिन्छ। अनि छोराको नाम भने चाहिँ वु ची ची अङ हुन्छ, तर मैले यसलाई वु मात्र भनेर बोलाउँछु। र आज चाहिँ वुको चाहिँ गर्लफ्रेन्ड you you चाहिँ आउँदै गरेको हुँदो रहेछ उसको घरमा, त्यही भएर यिनीहरूले खाना प्रिपेयर गर्दै हुन्छन्। त्यही बेलामा वुले चाहिँ आफ्नो मम्मीलाई भन्छ कि हजुरलाई त ठगेँ, पानी नै पानी हालेर 3 किलो भनेर दिएँ, आधा किलो पनि छैन यो खानेकुरा त भन्दै उसलाई भन्छ। तर उसको मम्मीले भने सम्झाउनुहुन्छ कि उनीहरूलाई नि जीवन बाँच्न गाह्रो भइरहेको छ, त्यही भएर त्यसरी कमाउनु पर्यो हो, छोडिदेऊ त्यो कुरामा भनेर भन्छ। अनि आज यु आउने होइन, त्यसको लागि तयारी गर्नुपर्ने, अझै किन आएको छैन त्यो केटी भनेर भन्छ। अनि ऊ चाहिँ जहिले नि लेट गर्छ हाम्रो डेटमा नि, उसको बानी छ, केही भएन म उसलाई लिन जान्छु, म सायद उसलाई चाहिँ गाह्रो भयो होला ठाउँ खोज्नको लागि भनेर जान्छ। यतातिर भने युयु भन्ने केटी चाहिँ कस्तो पुवर प्लेस छ भन्दै गनायो, कस्तो स्मेली आइरहेछ यो ठाउँबाट भन्दै अनि त्यहाँबाट फर्केर जान थाल्छ कि त्यही बेलामा ठ्याक्क पछाडिबाट ऊ आउँछ। अनि ऊ आएर चाहिँ युयु भन्दै बोलाउँछ, तिमी कता जान थाल्या, आऊ हिँड, मम्मीले खाना पकाएर रेडी पारिसक्नुभयो भन्दै उसलाई लिएर जान थाल्छ। तर त्यो केटीले भने म तिमीलाईसँग यहाँ चाहिँ एक्चुअली तिम्रो घर जानको लागि आएको होइन, म तिमीसँग ब्रेकअप माग्नको लागि आएको हो, मलाई तिमीसँग अरू फर्दर रिलेसनमा बस्नु छैन भनेर भन्छ। अनि केटाले भने किन मबाट के गल्ती भयो र त्यस्तो, मलाई नछोडेर जाऊ न भन्दै उसलाई भन्न थाल्छ। तर केटीले भने अह मलाई तिमी जस्तो पर्सनसँग बस्नु छैन, पहिला एटलिस्ट तिमी लुकमा त राम्रो थियौ, अहिले त तिमी यस्तो भइसक्यौ, अह मलाई चाहिएन तिमी जाऊ, मलाई तिमीसँग हिँड्न यस्तो एम्बारेसिङ फिल हुन्छ भन्दै उसलाई भनिरहेको हुन्छ। अनि केटाले भने उसलाई फकाउन खोजिरहेको हुन्छ। त्यही बेलामा चाहिँ अर्कै नयाँ केटा आएर चाहिँ त्यो उसलाई चाहिँ खसालिदिन्छ क्या भुइँमा, अनि ऊ चाहिँ त्यहीँ बेहोस भइहाल्छ। केटाले भने यस्तो लुजरसँग किन छस् त भन्दै यो उसलाई लिएर जान्छ। यता भने त्यही योङ मास्टर ची, जसलाई मैले ची मात्र भन्छु र, अनि उसको बेस्ट फ्रेन्ड गोको बिचमा चाहिँ स्नेक फाइटिङ भइरहेको रहेछ। अनि मान्छेहरूले भन्छन् यिनीहरू त बेस्ट फ्रेन्ड होइन र, आज धेरै पछि म्याच हुँदैछ, तिनीहरू यत्रो टाइमसम्म पनि म्याच गर्दाखेरि कति थाक्दैनन् नि, आज चाहिँ योङ मास्टर चीकोले जित्छ होला सधैँ जस्तै भन्छ। कसैले भने गुलाई सपोर्ट गरिरहेको हुन्छन् र के पनि हुन्छ भन्दाखेरि गुको स्नेकले चाहिँ चीको स्नेकलाई चाहिँ खाइसकेका हुन्छ के, टोकिसकेका हुन्छ। तर लास्ट मोमेन्टमा चाहिँ चीको स्नेकले चाहिँ पल्टी मार्छ अनि जित्छ है। अनि त्यसपछि जितिसकेपछि चाहिँ धेरैजना खुसी पनि हुन्छन्, ल योङ मास्टर चीले जित्नुभयो भनेर। अनि जितिसकेपछि चाहिँ योङ मास्टर गुले चाहिँ माथि आएर म हारे पनि केही छैन भन्दै पैसा उडाउँछ। अनि चीले पनि आएर आफूसँग भएको पैसा पनि उडाउँछ अनि भन्छ तैँले गरेको प्रमिसको बारेमा बिर्सेको त छैनस् नि, तैँले मलाई के दिन्छु भनेको थिइस् भनेर भन्छ। अनि उसले पनि ठिकै छ तँ चिन्ता नगर भन्दै आफ्नो मान्छेलाई चाहिँ एउटा केटालाई बोलाउँछ के। अनि त्यो केटाको नाम चाहिँ साउलोङ हुन्छ। अनि तिमीले मेरो धेरै केयर गरिसक्यौ, अब तिम्रो उसको केयर गर्ने पालो भन्दै चिलाई दिन्छ र त्यो केटा भने अनि गुओ भने त्यहाँबाट गइहाल्छ। यता भने हामीलाई अर्को सिनमा चाहिँ हस्पिटलमा देखाइन्छ र हस्पिटलमा एउटा डक्टर चाहिँ सबै पेसेन्टहरूसँग एकदम धेरै फ्रेन्डली हुँदो रहेछ। अनि उसको लागि खानेकुराहरू पनि लिएर आइदिँदा रहेछन् पेसेन्टले। अनि त्यो पेसेन्टसँग मात्र नभएर ऊ आफ्नो काम गर्ने नर्सहरू सबैसँग फ्रेन्डली रहेछ। यतातिर भने ऊ त्यही बिहोस भएको हुन्छ। अनि उसलाई उठाउनको लागि भनेर त्यही डक्टर आउँछ। डक्टरको नाम चाहिँ साओ सुई हुन्छ। अनि मैले चाहिँ यसलाई साओ मात्र भनेर बोलाउँछु ल। अनि ऊ उठिसकेपछि म कहाँ छु भनेर सोद्धाखेरि तिमी हस्पिटलमा छौ, तिमीलाई चाहिँ तिम्रो साथीहरूले लिएर आएका थिए भनेर भन्दाखेरि साथीहरूले, केटी साथीले भनेर सोध्छ। अँ, एउटा केटी साथी अनि केटा साथी भनेर भन्छ। अनि उसले चाहिँ केटी साथी चाहिँ मेरो गर्लफ्रेन्ड हो अनि केटा साथी सायद उसको साथी होला भनेर भन्छ। अनि त्यसपछि उसले चाहिँ खै सायद तिमीलाई चाहिँ चिट गरिरहेको छ क्या उसले भनेर भन्छ। म एडमिट त गर्न खोजिरहेको थिएन, ल ठिकै छ त्यसो भए मैले माने उसले चिट गरिरहेको छ होला मलाई भनेर भन्छ। अनि म यस्तो देखिन्छु मलाई थाहा पनि छैन म के गरौँ भनेर भन्छ। अनि त्यसपछि उसको साथी हुन्छ कि डक्टर चाहिँ, डक्टर साउले चाहिँ त्यो तिम्रो फल्ट होइन, चिन्ता नगर, तिमी चेन्ज हुन सक्छौ, तिमीमा पोटेन्सियल छ भनेर भनिसकेपछि उसलाई घरमा गएर के के गर्नुपर्छ पनि बताइदिन्छ। सुरुमा त उसले सेभ गर्न लगाएको हुन्छ, त्यही भएर उसले सेभ पनि गर्छ। त्यसपछि कपालको हेयरस्टाइल पनि चेन्ज गर्न लगाउँछ। अनि उसले चाहिँ सबैभन्दा कुल खालको हेयरस्टाइल बनाइदिनु ल भनेर हेयरस्टाइल पनि चेन्ज गर्छ। अनि तिम्रो ड्रेसिङ सेन्स पनि चेन्ज गर भन्छ, ड्रेसिङ सेन्स पनि चेन्ज गर्छ। अनि उसलाई वेट लस पनि गर्नुपर्छ तिमीलाई, यो चाहिँ एकदम गाह्रो हुन्छ भनेर भन्छ। अनि मैले जसरी पनि आफ्नो गर्लफ्रेन्डलाई वापस ल्याउनु छ त्यही भएर म गर्छु भन्दै वेट लस पनि गर्छ। अनि केही दिनपछि उसलाई चाहिँ वेट लस भएको पनि देखिन्छ। अनि त्यसपछि त्यही बेलामा चाहिँ ऊ पुरै डिफ्रेन्ट भइसकेको हुन्छ कि डिफ्रेन्ट चेन्ज भइसकेको हुन्छ। अनि डिफ्रेन्ट नै लुक देख्न सकिन्छ हामीले। अनि ऊ खुसी पनि हुन्छ कि मैले गरेर देखाएँ भनेर। यतातिर भने हामीलाई त्यही चीले चाहिँ त्यही जुन केटा पाएको थियो नि साउलङ, त्यहीसँग चाहिँ त्यहाँ बसेर अनि स्नेकहरू खेलाइरहेको हुन्छ। त्यही बेलामा चाहिँ उसको मम्मीको कल आउँछ कि उसको बाबा चाहिँ हस्पिटलमा हुनुहुन्छ भनेर। अनि त्यही भएर चाहिँ उसले चाहिँ आफ्नो स्नेकहरू चाहिँ सबै आफ्नो जुनियर काम गर्ने मान्छेहरूलाई चाहिँ हेर्न भनेर चाहिँ आफू त्यहाँबाट जान्छ है। अनि एउटा चाहिँ स्नेक चाहिँ आफ्नो हातमै लिएर गएको हुन्छ। जब ऊ घरमा पुग्छ नि मम्मीलाई चाहिँ सोफामा नै सुतेको देख्छ। अनि जाम हिँड्नु हजुर, हस्पिटल किन नजानु भएको भनेर भन्छ उसले। अनि मम्मीले चाहिँ उसको हातमा स्नेक देखिसकेपछि डराउनुहुन्छ। अनि किन तैँले यो घरमा किन लिएर आएको भनेर गाली गर्नुहुन्छ उसलाई। अनि मैले तँलाई कुर्दा कुर्दा यहीँ निदाएछु नि भनेर भन्नुहुन्छ। अनि जाऊँ न त हिँड्नु छिटो हस्पिटल जाऊँ भनेर भन्दाखेरि तेरो बाबा अहिले निदाइसक्नु भयो होला, छोडिदिई डिस्टर्ब गर्न नजाऊँ, हामी भोलि बिहान जाऊँ भनेपछि मलाई किन यतिखेर बोलाउनु भएको त, म भोलि बिहानै आउँथेँ भनेर भनेपछि ठिकै छ नि त, केही भएन, बस्न एकैछिन भनेर भन्छ। तर होइन म सुत्छु भनेर ऊ आफ्नो रुममा जान्छ। एकैछिन मम्मीलाई कम्पनी पनि दिँदैन भनेर गाली गर्नुहुन्छ उसको मम्मीले। अनि ऊ रुममा गइसकेपछि चाहिँ बिहान हुन्छ कि, अनि सुतेर उठिसकेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसलाई उसको असिस्टेन्टको कल आउँछ। अनि थाहा पाउँछ कि उसको जुन कलेक्सनमा भएको स्नेक हुन्छ नि सबै कसैले रेड गर्यो क्या, एउटा स्नेक पनि हुँदैन त्यहाँ। अनि के भयो भनेर भन्दाखेरि उसको एसिस्टेन्ट भन्छ म र मेरो साथी चाहिँ हिजो राति चाहिँ सुतेछौँ केही पनि थाहा नपाउने गरी, अनि साउलङ पनि यहाँ छैन, रुम पनि पुरै एम्टी छ, तिम्रो भित्र राखेको स्नेकहरू पनि केही पनि बाँकी छैन भन्ने थाहा पाउँछ। अनि उनीहरूलाई चाहिँ साउलङले लग्यो होला भन्ने हुन्छ। जब ऊ हतार गरेर तल आउँदै गरेको हुन्छ तब उसले आफ्नो ड्याडलाई देख्छ कि, अनि त्यसो भए हजुरलाई केही पनि भएको थिएन, मलाई थाहा थियो हजुर यो नाटक नै गर्नुभएको छ भनेर, हजुर त हस्पिटलमा हुनुपर्ने होइन भन्दै ऊ जान थालेको हुन्छ। त्यही बेलामा उसको ड्याडले भन्नुहुन्छ कि तैँले कम्पनी कहिले स्टार्ट गर्ने सम्हाल्न, अहिलेदेखि स्टार्ट गरिनस् भने कहिलेदेखि गर्ने हो भन्दै उसलाई ताना दिन थाल्नुहुन्छ कि रुक रुक कता जान थाल्या तैँले, मेरो कुरा पनि सुनिरहेको छैनस् भन्दै हेर त यसको यो बिहेभियर हेर त, यसको यो एपियरेन्स हेर त कस्तो के गरेको छ, 28 वर्षको भइसक्यो अझै पनि यसलाई केही पनि थाहा छैन, एउटा डिसेन्ट जब पनि लिन सक्दैन, जतिखेर नि त्यही सर्प चलाहै हिँडेछ, कहिलेदेखि तैँले कम्पनी चलाउन स्टार्ट गर्ने भनेर उसलाई गाली गर्नुहुन्छ। जहिले पनि यस्तो सिरियस कुराहरूलाई चाहिँ तैँले कस्तो मजाले नेग्लेक्ट गर्छस् नि, हेर्न ऊ उसको साथीको इक्जाम्पल दिँदै उसलाई हेर त भनेर भनेपछि उसलाई नै हजुरले छोरा बनाउनु नि त भनेर भन्दाखेरि उसको ड्याडले पनि मलाई पनि खुसी हुन्छु छोरा चेन्ज गर्न पाएँ, तर के गर्नु, गर्दा गर्दा तेरो कम्प्लेन्ट अब अफिसमा नि आउन थालिसक्यो, तेरो प्राइभेट लाइफ यति धेरै मेसको बारेमा नि मैले थाहा पाउन थालिसकेँ, तँलाई थाहा छ मैले यो ओल्ड फेस चाहिँ अरूहरूको अगाडि कसरी देखाउनुपर्छ, तँलाई आफ्नो स्नेकसँग बाँच्नु नै छ भने पनि कम्पनी सम्हाल अनि सिरियस भएपछि जे गर्नु मन छ गर भने हुन्छ। आज यतातिर भने उसले चाहिँ युयुलाई बोलाएको हुन्छ। अनि हेर म त वेट लस पनि गरेँ, मैले एपियरेन्स पनि चेन्ज गरेँ, अब आऊ हामी फेरि प्याचअप गरौँ भनेको हुन्छ। तर त्यो केटीले भने मान्दिनँ क्या।
अनि भन्छ कि मलाई तिमीसँग केही पनि रिलेसनमा राख्नु छैन, तिम्रो एपियरेन्स प्रब्लम होइन मेरो लागि, तिमी कति धेरै कन्जुस छौ थाहा छ, मेरो अरू साथीहरूले चाहिँ डिजाइनर ब्यागहरू लिएर जान्छन्, के के लिएर जान्छन्, तर तिम्रो कारणले गर्दा मसँग केही पनि छैन, तिमीले खानाको लागि लग्ने भनेको पनि स्टलहरू मात्रै हो, फ्यान्सी रेस्टुरेन्टहरू जान्छन् मेरो साथीहरू भनेर भन्छ। अनि हेर न मैले आज तिम्रो लागि रेस्टुरेन्टमा बुक गरेको छु, आउजाम भन्दै रेस्टुरेन्टमा गएर हाम्रो बुकिङ भन्दै सोध्छ है। अनि त्यहाँ गएर अनि कुपन निकाल्छ के, अनि यो चाहिँ कुपन हो भनेर भन्दाखेरि चाहिँ त्यो उसले चाहिँ बताउनुहुन्छ कि यो विकडेमा मात्र काम गर्छ भनेर। अनि त्यही भएर चाहिँ उसले फेरि आफ्नो गर्लफ्रेन्डलाई गएर आज चाहिँ थोरै पैसाको कमी भयो, अरू ठाउँमा जाऊँ न भनेर भन्छ। तर उसको गर्लफ्रेन्डले भने पर्दैन मलाई बोलाउन, म जाँदिनँ तिमीसँग भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै त्यही अघिल्लो दिनमा आएको केटाले आएर फेरि पनि आज उसलाई हान्छ र कहिले छोड्छस् कि उसलाई, तैँले यस्तो केटासँग किन हिँड्छस् कि त भन्दै युयुलाई भनेर उसलाई लिएर जान्छ। यता भने उसको टाउकोबाट ब्लड आइरहेको हुन्छ। अनि एक्कासी उसको बसले कल गरिसकेपछि ऊ अर्जेन्टमा अफिस जान्छ। अनि अफिसमा जाँदा त उसको बस पुरै ड्रङ्क भएर बसेको हुन्छ। अनि यो मसिन बिग्रियो, त टाइममा पनि आउँदैनस्, त कहाँ हुन्छस्, अनि जतिखेर नि पैसा मात्र बढाइदिनु पऱ्यो रे भन्छस्, तैँले यसरी पैसा बढाएर हुन्छ त, यो काम गरेको खै, छिटोभन्दा छिटो फिक्स गर भनेर भन्छ। अनि उसले चाहिँ फिक्स गर्न थाल्छ। अनि त्यतिखेर देख्छ कि एउटा पार्ट चाहिँ पुरै ब्रोक भएको छ। अनि त्यही भएर बसलाई गएर चाहिँ यो पार्ट ब्रोक भएको छ, भाँचेको छ, नयाँ चेन्ज गर्नुपर्छ भन्दाखेरि त्यसको बसले चाहिँ तैँले नै चाहिँ भाँचेको होस्, अब तैँले नै पे गर्छस्, छिटो गएर यो पे गर पहिला भनेर भन्छ कि। अनि उसले होइन मैले भाँचेकै होइन, यो पहिलेदेखि भाँचेको थियो भनेर भन्दाखेरि अह तैँले अब पे पनि पाउँदैनस्, तैँले नै भाँचेको, छिटो यो अर्को गर नत्र भने चाहिँ तेरो जब गयो भनेर भन्छ कि। अनि त्यो केटालाई नि गाली गर्न थाल्छ। अनि त्यसपछि उसलाई चाहिँ एक्चुली उसको स्यालेरी पनि एकदम थोरै रहेछ कि, 5000 मात्र रहेछ। अनि त्यो स्यालेरी पनि दिँदै दिँदो रहेनछ कि, कति दिनको ड्यु पनि रहेछ क्या। अनि त्यति नै तँलाई प्रब्लम भइरहेको छ भने छोडेर जान त, तँ छोडेर जान पनि सकिरहेको छैनस् भनेर भन्छ, गाली गर्छ कि उसलाई। अनि उसले पनि फाइनली सम्झिन्छ कि उसको गर्लफ्रेन्डले पनि उसलाई कन्जुस भनेर छोडेको थियो, त्यही भएर चाहिँ उसले चाहिँ अब म यो सबै कुरा छोड्छु भनेर आफ्नो बसको अगाडि चाहिँ मैले यो जब क्विट गरेँ भनेर जान्छ। साँझ चाहिँ ऊ आफ्नो त्यही साओ भन्ने साथीको चाहिँ हस्पिटलमा पुग्छ। अनि उसलाई भन्छ कि यस्तो यस्तो भयो मलाई, मैले चाहिँ काम पनि छोडिसकेँ, युयुले नि मलाई छोडिसक्यो, अब म आफ्नो लाइफ फेरि स्टार्ट गर्न चाहन्छु, मैले मेरो नाम पनि चेन्ज गरेँ, यु सिङ सिङ योङबाट वु सुओ वेमा चेन्ज गरेँ भनेर भन्छ। अनि भित्र आएर चाहिँ अब म फेरि मेरो लाइफलाई चाहिँ नयाँ टर्न दिन्छु भन्ने जोसको साथ भन्छ है। अनि अर्को दिन चाहिँ ऊ उसको हस्पिटलमै सिफ्ट हुन्छ कि सबै सामानहरू लिएर। अनि thank you Sao पनि भनेर उसलाई भन्छ। अनि त्यसपछि साओले पनि तिमीलाई केही हेल्प चाहियो भने मलाई भन भनेर भन्छ। उसले चाहिँ नयाँ सप खोल्छु भनेर भनेको हुन्छ। अनि अर्को दिनदेखि चाहिँ सप खोल्नको लागि तयारी पनि गर्छ। स्ट्रिटमा चाहिँ यिनीहरूले सप खोल्दै गरेको हुन्छ। अनि यो स्ट्रिट चाहिँ एकदम बिजी टाइपको स्ट्रिट हुन्छ, त्यही भएर त्यहाँ चाहिँ उसले क्यान्डी हुन्छ नि, सुगर क्यान्डीको चाहिँ सप खोलेको हुन्छ। त्यो ऊ जस्तै धेरै मान्छेहरू हुन्छन् त्यहाँ है। यता भने ऊ चाहिँ यो जुन स्ट्रिट हुन्छ नि, यो स्ट्रिटको चाहिँ अनर टाइपको हुँदो रहेछ के। अनि ऊ त्यहाँ आएको हुँदो रहेछ। अनि आउने बित्तिकै त्यहाँ भएका अरू जस्तै स्ट्रिट भेन्डरहरू हुन्छ नि, यिनीहरू भाग्न थालेका हुन्छन्। त्यही भएर चाहिँ उसले सोध्छ कि आफ्नो साइडमा भएको अङ्कललाई के भइरहेको छ भनेर। अनि उसले बताउँछ कि यहाँ हुनको यो चाहिँ स्ट्रिट चाहिँ एक्चुली यान्डुवान ग्रुपको हो। अनि त्यही भएर यहाँ चाहिँ हुनको लागि लाइसेन्स चाहिन्छ, अनि यदि लाइसेन्स छैन भने यहाँबाट सबैजना भागिरहेको छन् भनेर भन्छ। तर ऊ त्यहाँ त्यो पर्सनलाई देखिरहेको छ, ऊ त्यो पर्सनलाई चाहिँ कसैले पनि अर्डिनरी इन्सपेक्टरहरूले चाहिँ कोही पनि मेस गर्दैन, किनभने उसँग मेस गर्न सक्दै सक्दैन, त्यो चिन्ता नगर भनिरहेको हुन्छ। तर ठ्याक्कै त्यही बेलामा उसले देख्छ कि त्यो केटालाई। अनि त्यही भएर तिनीहरूले गएर आफ्नो मान्छेलाई पिट्न लगाउँछ। अनि त्यो मान्छेले चाहिँ पिट्न थाल्दाखेरि चाहिँ तर त्यो जुन फ्रुट भेन्डर हुन्छ नि, उसले नै आफ्नो पावर युज गरेर त्यो जसले उसलाई पिट्न आएको हुन्छ उसलाई नै पिटिदिन्छ कि। अनि त्यसपछि चाहिँ जुन फ्रुट हुन्छ नि सेउ, उसले चाहिँ त्यो रिसाएर चीकोतर्फ फाल्छ कि। अनि चीले चाहिँ त्यो पक्रिन्छ है, अनि उसलाई नै हान्छ। अनि सिधै गएर उसलाई पिट्न थाल्छ। अनि ची भने जितिहाल्छ कि उसँग लडेर। त्यतिकै बेलामा उसले चाहिँ आफ्नो साइडको अङ्कललाई चाहिँ त्यो कोट लगाएको मान्छे को हो नि भनेर सोधेकै हुन्छ कि उसको साइडको अङ्कल भने त्यहाँबाट उसलाई देख्ने बित्तिकै डराएर भागिसकेको हुन्छ।
अनि ऊ चाहिँ अब भाग्न नै सकेको हुँदैन, किनभने ची उसको यति नजिक हुन्छ। त्यही भएर चाहिँ यत्तिकै बसेर सेल गर्न थाले जस्तो गर्छ है। अनि त्यही बेलामा चाहिँ ची उसको नजिक जान्छ अनि उसलाई बोलाउँछ कि, अनि बोलाएपछि ऊ पनि उतर्फ फर्केर हेर्न थाल्छ। अनि त्यसपछि चाहिँ के गर्छ भने उसले चाहिँ आफ्नो उसमा भएको क्यान्डीहरूको गमला हुन्छ, त्यो गमला चाहिँ उसको हातमा थमाइदिएर ऊ त्यहाँबाट भागिहाल्छ कि, रफुचक्कर हुन्छ। यो सबै भएको चाहिँ माथिबाट कसैले हेरि पनि रहेको हुन्छन्। अनि यो पर्सन को रहेछ, जाम हिँडेर खोजौँ भन्दै ऊको पछि लाग्छ कि। यतातिर भने चिजको चाहिँ एकदम फन्नी फेस भइसकेको हुन्छ, उसलाई रिस पनि उठिसकेको हुन्छ, रोक्न पहिले तँलाई भेटाउन दे न भनेको हुन्छ। यतातिर भने त्यो पर्सनले चाहिँ जाम को रहेछ यो भन्दै त्यो उसलाई खोज्न भनेर जान्छ। ऊ भने आफ्नो साथीको त्यही हस्पिटलमा गएर लुक्न थाल्छ अनि भन्छ कि कोही आयो भने नभन्नु कि म छु भनेर भनिसकेपछि ऊ लुक्न जान्छ। अनि त्यही त्यो पर्सनले आएर चाहिँ उसलाई खोज्दै गरेको हुन्छ। अनि त्यही बेलामा चाहिँ एक्कासी साउलाई देख्ने बित्तिकै उसले केही क्वेसन सोध्दैन। अनि कसलाई खोज्नुभएको, के प्रब्लम छ भनेर सोद्धाखेरि साउले चाहिँ ऊ आएर बस्छ, म डक्टरलाई खोजेको भनेर भन्छ है। अनि अब भन के प्रब्लम छ भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ मलाई चाहिँ गेस गर प्रब्लम के हो भनेर भन्दाखेरि चाहिँ ए त्यसो भए चाहिँ त मटर्निटी हस्पिटलमा जानुपर्ने हो, त्यो चाहिँ अलि यहाँबाट चाहिँ एक रोड उतातिर हो, यहाँ होइन भनेर भन्छ। अनि त्यो केटाले फेरि तिमी ह्यान्डसम रहेछौ भनेर भन्दाखेरि ए तँलाई आईको डक्टरकोमा जानु छ, त्यसको लागि चाहिँ यो बाटो हो भनेर भन्छ। अनि फेरि तिमीले केटाहरूलाई रुचाउँछौ हो, तिमीले केटालाई लाइक गर्छौ हो भनेर सोधेपछि ए तँलाई त्यसो भए मेन्टल प्रब्लम छ, त्यसको लागि चाहिँ यहाँबाट उता जा भनेर बाटो बताइदिन्छ कि उसलाई। अनि त्यसपछि त्यो केटाले चाहिँ उसको साउको चाहिँ आइडी कार्ड हेरेर उसको नाम पढ्छ अनि मैले यो नाम बिर्सिँदैन भन्दै जान्छ। अनि ऊ गइसकेपछि मात्र उसले चाहिँ त्यो गयो भन्दै सोध्छ। अनि डक्टरले पनि अँ ऊ गइसक्यो ल आऊ भनेर बोलाउँछ उसलाई। प्रब्लम चाहिँ के भयो नि भनेर भन्दाखेरि अब म यस्तो सानो सानो स्टल बिजनेस गर्दिनँ, तिमीलाई थाहा छ कस्तो के प्रब्लम भयो, अब म यो गर्दिनँ, म भोलिदेखि अर्कै जब गर्छु भनेर भन्छ। अनि अर्को दिन चाहिँ एउटा केटी आएर चाहिँ डक्टरसँग फ्लर्ट गर्दै तिम्रो गर्लफ्रेन्ड छैन भनेर सोध्छ। अनि डक्टरले पनि उसँग फ्लर्ट गर्दै मेरो त बोयफ्रेन्ड छ नि भनेर भन्छ। अनि यो कुरा चाहिँ पछाडिबाट उसले सुन्छ। अनि त्यो के तिमीले केटाहरूलाई लाइक गर्छौ हो भनेर सोध्छ। अनि त्यो डक्टरले चाहिँ उसको काँधमा राखेर हातले तिमीलाई के लाग्छ भनेर सोद्धाखेरि हाँ होइन के पनि होइन भन्दै उसको हात निकाल्न खोज्छ कि। अनि के तिमीलाई डर लाग्यो भनेर भन्छ, होइन त्यस्तो केही होइन भन्छ। अनि आज चाहिँ उसले नयाँ जब गर्नको लागि जाँदै हुँदो रहेछ। अनि ऊ डक्टरको चाहिँ जहिले पनि उसको पकेटमा एउटा पेन हुन्छ कि, त्यो पेन चाहिँ एक्कासी उसले चाहिँ चोरेर आफ्नो हातबाट निकाल्छ, यी यहाँ छ भनेर भन्छ। अनि आज तिमी के गर्न जाँदैछौ भन्दाखेरि पनि केही नभनिकन ऊ जान्छ है। यता भने हामीलाई मास्टर चीलाई देखाइन्छ। ऊ चाहिँ यत्तिकै बसिरहेको हुन्छ। त्यही बेलामा उसलाई कल आउँछ, तिमी आजको क्लास रियुनियनमा किन आएनौ भन्दा उसले मेरो बिजनेस काम थियो त्यही भएर आउन सकिनँ भनेर भन्छ। अँ तिम्रो यो सबै बहाना हो, मलाई थाहा छ, तिमी यति धेरै स्न्याक मन पराउने वाङसुओ र तिमीहरू अचाल खै के भयो के भयो, तिमीहरू किन आउँदैनौ भनेर भन्छ कि। अनि उसले चाहिँ खुर्क लगाएर फोन काटेर राखिदिन्छ कि। अनि यतिकै बसिरहेको हुन्छ त्यही नै। उताबाट ऊ भने लाइभ स्ट्रिम गर्दै आइरहेको हुन्छ। उसले चाहिँ लाइभ स्ट्रिममा चाहिँ दुईवटा पर्सनलाई चाहिँ उसको सक्सेसफुल केस भइसकेपछि चाहिँ थर्ड पर्सनसँग म एउटा नयाँ केस गर्दैछु, ऊ मैले नयाँ थर्ड पर्सनको सब्जेक्ट पनि भेटाएँ भन्दै उसले चीलाई देखाउँछ। उसले चिन्दैन के चीलाई। अनि त्यही भएर अनि त्यसपछि चाहिँ उसले चाहिँ फोनबाट आफ्नो पकेटमा चाहिँ एउटा हिडन क्यामेरा राखेको हुन्छ। अनि त्योबाट चाहिँ लाइभ स्ट्रिम चाहिँ कन्टिन्यू गराउने। अनि उसले चाहिँ उसको नजिकै गएर फोन चोरे जस्तो गरेर लास्टमा चाहिँ उसलाई वापस दिने प्लान हुन्छ उसको चाहिँ मतलब। अनि त्यही केस गरिरहेको हुन्छ। अनि त्यही भएर लाइभ स्ट्रिम गरेर चाहिँ ऊ उसको नजिक जान्छ है, ठोकिन्छ। अनि उसलाई लोट्न थालेबाट बचाए जस्तो गरेर उसको गोजीबाट फोन झिक्छ कि। तर के हुन्छ भने मास्टर चीले थाहा पाइहाल्छ। अनि त्यही भएर उसलाई तल लडाएर अनि के गर्न खोजेको तैँले भनेर भन्छ। अनि तैँले चाहिँ फेक मलाई बचाउन खोजिस्, मैले फेक फलिङ गरेँ जस्तो गरेँ भनेर भन्छ। अनि उसले चाहिँ म साँच्चीमै चोर होइन, एक्चुली म चाहिँ यहाँ लाइभ स्ट्रिम गरिरहेको छु, मैले तिम्रो फोन रिटर्न गरिहाल्छु, यो चाहिँ जस्ट अवेरनेस प्रोभाइड गर्नको लागि हो कि चोरहरूले यस्तो यस्तो काम गर्छन् भनेर, म चोर होइन कि भन्दै भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ मास्टर चीले चाहिँ उसको मास्क खोलिदिनुहुन्छ अनि ठ्याक्कै चिन्नुहुन्छ कि यो हिजोकै पर्सन हो भनेर। अनि त्यसपछि तँ आफैले नै आफ्नो जालमा फसिस् भनिरहेको हुन्छ। अनि उसले चाहिँ म प्रुफ गर्न सक्छु कि म थिफ होइन भनेर आफ्नो फोन निकालेर उसलाई देखाउँछ कि यी हेर मैले एन्टी थिफ च्यानल चलाउँछु भनेर। अनि मास्टर चीले चाहिँ उसको फोनको लाइभ स्ट्रिम चाहिँ अफ गरिदिन्छ कि। अनि त्यसपछि तैँले पिपुलहरूलाई चाहिँ पकेट हुन्छ नि, पकेट मार्न सिकाउँछस्, अरू अझ नाटक गर्छस् भनेर भन्छ। अनि उसको फोन निकालेर अब मैले यसलाई फोनलाई तल खसालिदिन्छु, के गर्छस् भन्दै डराउन दिन्छ। अनि ल भन तेरो नाम के हो भनेपछि उसले चाहिँ ऊ सुवै हो भनेर भनेपछि यस्तो नाम पनि कसैको हुन्छ, नाटक पार्छस् भनेपछि होइन कि साँच्चै हो भन्दै आफ्नो कार्ड नै निकालेर देखाउन थाल्छ। अनि त्यो देखिसकेपछि साँच्चीमै तेरो नाम यो हो भनेर अचम्म मान्छ। अनि उसको घाँटी समाउँदै अलि परसम्म लगेर तैँले हिजो ममाथि किन त्यो क्यान्डी फालेको थिइस् भनेर गाली गर्छ। अनि उसले भन्छ ए सरी, मैले चाहिँ हिजो जानी जानी गरेको होइन, एक्चुली मैले त्यो क्यान्डी चाहिँ बाटोमा फाल्न थालेको थिएँ, हजुरलाई परेछ, त्यो गल्ती हो भयो मबाट, मैले त्यस्तो गर्न खोजेको होइन, प्लिज मलाई माफ गरिदिनुहोस्, मलाई जान दिनुहोस् भनेर उसले भनिरहेको हुन्छ। तर यतातिर भने चिले उसलाई जान दिएकै हुँदैन कि। अनि फाइनली उसलाई दुईवटा चोइस दिन्छ, कि त उसलाई उसको क्यामेराको डिभाइस चाहिँ उसले लगिदिन्छ, कि त उसले पिटाइ खान्छ भनेर। अनि उसले चाहिँ केही पनि नसोचिकन म पिटाइ खानको लागि रेडी छु भन्छ। तर के गर्छ भने चिले चाहिँ उसको क्यामेरा नै लिएर जान थाल्छ। अनि ऊ भने उसको पछि पछि जाँदै प्लिज मलाई दिनुहोस्, मेरो यो मसँग पैसा छैन, प्लिज प्लिज मलाई दिनुहोस् भनेको हुन्छ। अनि हामीलाई एकैछिनमा चाहिँ चिलाई चाहिँ गाडी चलाएर एउटा ठाउँमा गएको देखिन्छ। अनि उनीहरूले चाहिँ साउलङलाई पहिल्यैदेखि पक्रिसकेका हुँदो रहेछन्। अनि त्यही भएर चाहिँ उसले चाहिँ कन्ट्रीबाट भाग्ने प्लान गरिसकेको हुँदो रहेछ। अनि त्यही भएर चाहिँ उसलाई पक्रेर लिएर आएका हुन्छन्। तर साउलोङले भने म प्लिज एक्सप्लेन गर्न देऊ, त्यो दिन थाहा छ तिम्रो बाबाले चाहिँ यति धेरै केटाहरूलाई लिएर आउनुभएको थियो, पर्सनहरूलाई लिएर आउनुभएको थियो, म डराएँ, मैले केही पनि गर्न सकेन त्यो रातमा, अनि त्यही भएर म भागेको थिएँ, अरू केही पनि होइन भनेर भनिरहेको हुन्छ। तर यिनीहरू सबैलाई पहिलेदेखि नै थाहा हुन्छ कि उसले झुटो बोलिरहेको छ भनेर, किनभने चेयरम्यान चाहिँ जब आफ्नो अफिसमा थियो, उसको अफिसमा कल आएको थियो, त्योभन्दा अगाडि नै यो के साउल्याङ चाहिँ यहाँबाट भागिसकेको हुन्छ कि, त्यही भएर यसले झुटो बोलेको भन्ने थाहा हुन्छ। अनि त्यही भएर चाहिँ चिले चाहिँ त्यहाँ यति धेरै ग्रुप अफ पिपुल हुन्छन्, तिनीहरूलाई चाहिँ तिमीलाई के मन पर्यो साउलङ भनेर सोध्छ। अनि उसलाई उसँग जे गर्न मन छ गर भनेर साउलङलाई चाहिँ त्यो ग्रुप अफ पिपुलमा छोडिदिएर जान्छ। तर आफ्नो असिस्टेन्टलाई चाहिँ उसलाई धेरै केही नगर्नु, ऊ नमरोस् है भनेर चाहिँ उसको चिन्ता पनि गर्छ, मतलब राम्रो टाइपको पर्सन पनि हुन्छ ऊ। यतातिर भने दुईवटा पर्सन, अब एउटा चाहिँ यु नै हुन्छ, अनि उसको बोयफ्रेन्डले चाहिँ ठ्याक्क चीको गाडीलाई चाहिँ देख्छन्। अनि यो गाडी कसको हो, किन यसले बाटो छेकेर बसिरहेको छ, कति एरोगेन्ट हो यो पर्सन भनिरहेको हुन्छ। त्यही बेलामा मास्टर ची आउँछ अनि आएर सिधा आफ्नो कारमा बस्छ अनि जान्छ है, चुप्प लाएर यिनीहरूको कुरा सुन्छ। यतातिर भने युयुले चाहिँ म त्यही मास्टर चीलाई सम्झिरहेको हुन्छ कि, अनि उसलाई त्यो पर्सन मन परेको हुन्छ कि मास्टर ची अभियसली। अनि उसले मनमा नै पनि भन्छ कि यस्तो टाइपको पर्सन त मेरो वर्दी छ भनेर भन्छ मान्छे। अनि त्यही बेलामा चाहिँ यतातिर उसको बोयफ्रेन्डले चाहिँ युयुलाई अलि नराम्रो टाइपले हेरिरहेको हुन्छ। अनि उसलाई टच पनि गर्न खोजिरहेको हुन्छ, तर युयुले उसलाई टच गर्न दिँदैन। अनि भन्छ प्लिज अहिले ड्राइभ गर राम्रोसँग भन्छ। त्यही बेलामा एक्कासी के हुन्छ त, उनीहरूको अगाडि चाहिँ गाडी आउँछ क्या। अनि त्यो गाडीले चाहिँ डाइरेक्ट उनीहरूलाई ब्लाइन्ड नै बनाइदिन्छ कि, लाइट बालेको हुन्छ नि त। अनि यिनीहरूको एक्सिडेन्ट हुन्छ। अनि एक्चुअली यो एक्सिडेन्ट चाहिँ अरू कसैले नगराएर मास्टर चीले नै गराएको हुन्छ कि। अनि आज चाहिँ उसको मम्मी बाबाले चीलाई बोलाएको कारणले गर्दा ऊ घर आएको हुन्छ। अनि मलाई किन बोलाउनु भएको भनेर भन्दाखेरि तैँले त कुनै हामीले त तँमाथि केही नै ओन गर्छौँ जसरी गरिरहेछस्, थर्काइरहेछस्, यदि तैँले अहिले गर्लफ्रेन्ड भेटाउन सकिनस् नि अनि चाँडैभन्दा चाँडै म्यारी गरिनस् भने नि तँलाई थाहा छ यो स्न्याकहरू नि मैले सबै तेरो हटाइदिन्छु, तैँले कहिले पनि पाउँदैनस् तिनीहरू कुरा बुझिस्, अझै पनि तँलाई यो कुराहरू यहीँ बोकेर हिँड्न लाज लाग्दैन भनेर हुन्छ, गाली गरेर हुन्छ। अनि उसको मम्मीले चाहिँ होइन रुक न रुक, उसले ल्याउँछ क्या गर्लफ्रेन्ड ल्याउँछ भनिरहेको हुन्छ। अनि उतातिर चिले भने जे गरे नि ठिक छ भनिरह नै हुन्छ कि, तिमीहरूले चुज गरे पनि ठिकै छ भनेर भन्छ। अनि फाइनल्ली चाहिँ उसले सोध्छ कि ओल्ड एउटा केटाको चाहिँ ओल्ड वाङसनको चाहिँ खुट्टा भाँचेको छ, तैँले गरेको त होइनस् नि भन्दा मैले उसलाई चिन्दा नि चिन्दिनँ भनेर भन्छ चिले भने। अनि ल अब स्नेकको सुत्ने बेला भयो, ल ल म गएँ है, तिमी निन्द्रा लाग्यो गर्दै जान्छ है। अनि त्यसपछि यसका यता भने उसको बाबाले यस्तो स्टबर्न छ टेम्पर कप्रति गयो होला नि यो भनेर हुन्छ। अनि उसको मम्मीले भने उसलाई नै हेर्छन् क्या। अनि आज पनि मास्टर जी चाहिँ उसको त्यही स्नेक राख्ने ठाउँमा जाँदै गरेकी हुन्छ। त्यही बेलामा युयुले उसलाई देख्छ क्या। अनि युयुले देख्ने बित्तिकै उसको कारको बाहिर गएर वेट गर्न थाल्छ। यतातिर भने साउको हस्पिटलमा चाहिँ साउ काम नै गरिरहेको हुन्छ कि ऊ बाहिर आउँछ। अनि उसले चाहिँ केही पनि लगाएको हुन्न, कट्टु मात्रै लगाएको हुन्छ कि। अनि भन्छ, ए सरी, मैले त बिर्सेँ, तिमीले केटाहरूलाई लाइक गर्छौ नि भनेर। अनि उसकै एप्रोन झिकेर लगाउन थाल्छ। अनि उसकै अगाडि बस्छ है। अनि साउले पनि उसलाई जिस्काएर, तैँले मलाई अभोइड गर्न खोजेको कि झन् सेड्युस गर्न खोजेको भनेर भनेपछि सरी सरी भनेर त्यो एप्रोन चाहिँ अझ राम्ररी लगाउँछ कि। अनि के भयो तँलाई फेरि भनेर सोध्छ कि। अनि अब म लाइभ स्ट्रिम पनि गर्न सक्दैन, अब म के काम गर्ने भन त, मसँग अब कुनै अप्सन पनि छैन, म अब केही गर्न सक्दैन भनेर उसले भनिरहेको हुन्छ। तर उसले भन्छ कि साउले भने एउटा जब छ, मैले चिन्छु, डेलिभरिङको जब हो, हुन्छ नि, तिमीले गर्छौ भने चाहिँ म भनिदिन्छु, मैले चिनेको ठाउँको हो भनेर भनेपछि उतातिर उसले पनि मान्छ, हुन्छ भनेर भन्छ। अनि त्यसपछि खुसी हुँदै भोलि अर्को जब गर्ने भन्दै जान्छ। यतातिर भने युयुले चाहिँ अझै पनि कुरेर बसेकी हुन्छ। ठ्याक्कै त्यही बेलामा मास्टर ची बाहिर आउँछ। अनि आउने बित्तिकै उसले देख्छ। अनि कस्तो छ इन्जुरी भनेर सोध्छ। अनि तिमीलाई देख्ने बित्तिकै म पुरै ठिक भएँ भनेर भनेपछि कति चिजी भनेको भनेर भन्छ। अनि उसले जाडो भए जस्तो गरेर हुन्छ, तँलाई जाडो भएको हो भनेर भन्छ। अँ भनेर भन्छ। अनि बाहिर बसिरहेको छु त जाडो भइहाल्छ नि भनेर उसले चाहिँ इसारामा चाहिँ भित्र जाऊँ भन्न खोजेको हुन्छ कि गाडीभित्र। अनि उसले भन्छ कि मेरो कारभित्र चाहिँ पाइथन स्नेक छ भनेर। अनि उसले चाहिँ मलाई स्नेकहरू मनपर्छ, मलाई नि हेर्छु नि कस्तो छ भन्दै गएर चाहिँ ब्याक सिट ओपन गरेर हेर्छ। अनि त्यहाँ स्नेक साँच्चीमै देख्छ कि उसले। देखिसकेपछि उसलाई मन त पर्दैन, डर त लागिरहेको हुन्छ, तर उसले चाहिँ चीको ह्यान्ड टच गर्दै कस्तो राम्रो स्नेक रहेछ नि, कस्तो क्युट टाइपको स्नेक भनेर भन्छ। अनि उतातिर मास्टर चीले पनि सोचिरहेको हुन्छ कि बाबासँग डिल गर्नको लागि यो पर्फेक्ट युज हुन्छ भनेर। अनि त्यही भएर चाहिँ ठिकै छ भनेर चाहिँ अब त्यस्तो गरेपछि स्नेक पनि पाउँछु भनेर चाहिँ उसले हुन्छ भनेको हुन्छ। अनि आज चाहिँ उसको असिस्टेन्टले चाहिँ त्यही उसलाई बताउँछ कि चेयरम्यानको रुममा चाहिँ केही पनि डिफ्रेन्ट भएको छैन उसको रुटिनमा, खै स्नेक त्यहाँ आए जस्तो नै छैन, डेलिभरी पनि केही भएको छैन, यदि स्नेक कम्पनीमा गएको भए त नयाँ केयरटेकर चाहिन्छ, अनि त्यति धेरै स्नेक राख्नको लागि स्टोरेज पनि चाहिन्छ भनिसकेपछि मास्टर चीले भन्छ तैँले बिर्सिस्, भर्खर भर्खर एउटा नयाँ स्टोरेज उस बनेको छ नि, सायद त्यहाँ गएको छ कि भनेर बताएको हुन्छ कि। अनि यतातिर भने उसले चाहिँ डेलिभरिङको काम सुरु गरिसकेको हुन्छ। अनि आज चाहिँ उसको फर्स्ट डेलिभरी गर्ने हुन्छ। कसैलाई पनि यो खोल्न नदेऊ ल, डाइरेक्ट चेयरम्यानले मात्र खोल्न सक्नुहुन्छ भनेपछि हुन्छ, गड आयो भने पनि म खोल्न दिँदिनँ, यो मेरो भरोसामा भयो भन्दै उसले चाहिँ त्यो लिएर जान्छ। अनि उहाँ पुगिसकेपछि चाहिँ उसले चाहिँ त्यहाँको पर्सनलाई चाहिँ पर्मिसन लेटर दिन्छ है। त्यही बेलामा चाहिँ चीको जुन एसिस्टेन्ट हुन्छ उसले आएर चाहिँ यहाँभित्र के छ भनेर सोध्छ कि। अनि अह ओपन गर्न मिल्दैन भनेर भन्छ। खै थाहा भएन के छ, तर ओपन गर्न मिल्दैन भनेपछि उसलाई लाग्छ कि स्नेक छ भनेर। अनि त्यही भएर उसले चाहिँ कल गरेर बोलाइहाल्छ। यतातिर भने सिक्युरिटी गार्डले पनि उसलाई सो गरेर कि ऊ मास्टर चीको असिस्टेन्ट हो भनेपछि यहाँ यिनीहरूले मेरो टाइम वेस्ट गरिरहेको छन्, मलाई कहाँ जानु छ भनिरहेको हुन्छ। तर ठ्याक्कै त्यही बेलामा चाहिँ मास्टर ची आएर उसलाई पछाडिबाट छोप्छ अनि जानै दिँदैन कि। अह मैले खोल्न दिँदैन, मैले गडले पनि खोल्न दिँदैन भनेर प्रमिस गरेको छु भनेर भन्दाखेरि मास्टर चीले यहाँको गड म नै हो भनेर भन्छ। अनि एसिस्टेन्टले चाहिँ खोलेर हेरिसकेको हुन्छ, यहाँ चाहिँ सम स्पेयर पार्ट मात्र छ, त त्यति धेरै नै मिस्टिरियस किन बनिरहेको छस्, भित्र चाहिँ सबै ट्रकको पार्टहरू त छ नि भनेर भन्छ। अनि तिमीहरूले किन खोल्यौ त ढोका, मैले नखोल भनेको होइन, तिमीहरूको कारणले गर्दाखेरि अब मैले मेरो पैसा पनि पाउँदैन भन्दै यतातिर मास्टर चीको चाहिँ ज्याकेट नै समाउन थाल्छ कि। अनि सम्झिन्छ, अनि फेस हेर्दाखेरि चाहिँ ए तँ त्यही केटा होइनस्, तँ जतिखेर पनि मैले जुन बिजनेस गर्दाखेरि पनि किन आउँछस्, के चाहन्छस् तैँले हँ भन्दै गाली गर्छ। अनि मलाई मेरो 500 रुपियाँ दे भनेपछि चाहिँ उसलाई चाहिँ उसले चाहिँ आफ्नो एसिस्टेन्टलाई भन्छ कि यसलाई खुरुक्क लगाएर 5000 रुपियाँ दिएर यहाँबाट भगा भनेर। अनि पैसा लिनको लागि भनेर ऊ पनि जान्छ पछि पछि उसको। यतातिर भने मास्टर ची चाहिँ मजाले त्यही ठाउँमा बसेर चेयरमा बसिरहेकै हुन्छ। त्यही बेलामा चाहिँ युयु आउँछ कि त्यही ठाउँमा। अनि उसलाई चाहिँ तिमीले मलाई मिस गर्यौ यत्रो बेरसम्म भन्दै उसको नजिक आउँछ। अनि उसलाई देख्ने बित्तिकै उसको साथीहरूले मतलब हुन्छ नि मास्टर चीको मान्छेहरूले वाह भाउजू त कति राम्री रहेछ भनेर आउँछ। अनि त्यो युयुले चाहिँ उसको गालामा पनि किस गर्छ। अनि ठ्याक्कै त्यही गरेको चाहिँ उसले यताबाट देख्छ कि। अनि त्यसपछि सम्झिन्छ, अनि भन्छ कि ए यस्तो हो, यो चाहिँ युको नयाँ बोयफ्रेन्ड रहेछ, त्यही भएर पो यसले सबै मैले गरेको कामहरूमा चाहिँ ट्रबल क्रिएट गरिरहेको थियो, यो पो रहेछ त कारण यसले मेरो सबै काम बिगार्नुको, यसले मसँग रिभेन्ज लिन खोजिरहेको पो रहेछ, तर म यत्तिकैमा हार्दिनँ भन्दै उसले लिगेको पैसा पनि फालिदिन्छ है। अनि त्यसपछि अब म यससँग यत्तिकै हार्दिनँ, म जेन्टलमेन हो, मैले जित्नुपर्छ भन्दै एपिसोड सकिन्छ।